नमस्कार साथीहरू, के छ तपाईँहरूको हालखबर? फेरि एकैछिन बहक्यौँ। साथ दिनुहुन्छ तपाईँहरू, मलाई थाहा छ। त लागौँ आजको शब्दहरूतिर। समयको आफ्नै एउटा अदृश्य अदालत हुन्छ। त्यहाँ कुनै न्यायाधीश हुँदैन, कुनै वकिल हुँदैन, कुनै साक्षी पनि हुँदैन। तर प्रत्येक आत्माले आफ्नो कर्मको फैसला आफै सुन्नुपर्छ। मानिसले संसारलाई झुक्क्याउन सक्छ, अनुहारमा मुस्कानको मुखुन्डो लगाएर भित्रको आँधी लुकाउन सक्छ, तर आफ्नो अन्तर्मनलाई छल्न भने कहिल्यै सक्दैन यार। किनकि मुटुले बोलेको सत्य शब्दले कहिले अस्वीकार गर्नै सक्दैन। कहिलेकाहीँ प्रेम सकिँदैन, केवल सम्बन्ध सकिन्छ। कहिलेकाहीँ मान्छे टाढिन्छ, तर उसको अनुपस्थितिले छोडेको प्रतिध्वनि जीवनभर आत्माको गल्लीहरूमा गुन्जिरहन्छ। प्रेम फूल जस्तो कोमल अवश्य हुन्छ, तर त्यसको जरा चट्टान भन्दा कठोर हुन्छ। जसलाई प्रेमले केवल प्राप्तिको नाम दिन्छ, उसको प्रेमको पहिलो अक्षर पनि बुझेको हुँदैन। प्रेम त अधिकारको भाषा होइन, त्यो त समर्पणको मौन व्याख्या हो, जहाँ आफ्नो खुसीभन्दा पहिले अर्काको मुस्कानको प्रार्थना गरिन्छ। तर दुर्भाग्य, सबै प्रार्थनाहरू मन्दिरसम्म पुग्दैनन्। कतिपय बाटैमा हराउँछन्, कतिपय आँसु भएर झर्छन् र कतिपय स्मृति बनेर जीवनभर हृदयको भित्तामा टाँसिरहन्छन्। संसारमा सबैभन्दा ठुलो मृत्यु शरीरको मृत्यु होइन, सबैभन्दा ठुलो मृत्यु त विश्वासको मृत्यु हो। शरीरको मृत्युले मानिसलाई संसारबाट टाढा लैजान्छ, तर विश्वासको मृत्युले जीवित मानिसलाई आफ्नो आत्माबाट टाढा पुर्याइदिन्छ। त्यसपछि हजारौं मानिसको भिडमा उभिँदा पनि एक्लोपनको काँधमा हात राखेर भन्छ, अब म तिम्रो स्थायी साथी हुँ। त्यो दिन आकाश उस्तै हुन्छ, जुन उस्तै टल्किरहेको हुन्छ, ताराहरू उस्तै झिलिमिली गरिरहेका हुन्छन्। परिवर्तन भएको हुन्छ भने केवल केवल एउटा मुटु। आँसु पानी होइन, त्यो आत्माले लेखेको सबैभन्दा पवित्र कविता हो। यो समयले दिएको सबैभन्दा कठोर विश्वविद्यालय हो, जहाँ पाठ्य पुस्तक हुँदैन, तर प्रत्येक पीडा एउटा अध्याय हुन्छ र प्रत्येक बिछोड एउटा सम्पूर्ण दर्शन। यही कारणले टुटेका मानिसहरू सबैभन्दा गहिरो कविता लेख्छन्, सबैभन्दा साँचो मुस्कान दिन्छन् र सबैभन्दा मौन भएर पनि सबैभन्दा धेरै बोलिरहेका हुन्छन्। समयले कसैलाई फिर्ता ल्याउँदैन, तर समयले एउटा अमूल्य उपहार दिन्छ, स्वयंलाई पुनः भेट्ने अवसर। एक दिन त्यही व्यक्ति जो कसैको अनुपस्थितिमा हरेक रात रोएको थियो, उही व्यक्ति एक बिहान सूर्योदय हेरेर कुनै कारण बिना मुस्कुराउँछ, किनकि उसले अन्तत बुझिसकेको हुन्छ, प्रेम जीवनको सम्पूर्ण अध्याय होइन। प्रेम त जीवनको एउटा सुन्दर पृष्ठ मात्र हो। पुस्तक अझै बाँकी छ, कथा अझै बाँकी छ र ईश्वरले लेख्न बाँकी राखेका असङ्ख्य बिहानहरू अझै बाँकी छन्। साथीहरू, यदि आज तपाईँ पनि कुनै अधुरो सम्बन्धको मौन यात्रु हुनुहुन्छ भने एउटा कुरा सम्झनुहोस्, फुल झरेर रुख कहिले मर्दैन, साँझ ढलेर आकाश कहिले हराउँदैन र एउटा सम्बन्ध टुटेर जीवन कहिले समाप्त हुँदैन, किनकि समयले सबैभन्दा सुन्दर कथा सबैभन्दा धेरै रोइसकेको मानिसको जीवनमै लेख्छ। आँसुको सम्मान गर्नुहोस्, स्मृतिलाई घृणा नगर्नुहोस् र आफ्नो आत्मालाई कहिले एक्लो नछोड्नुहोस्, किनकि जसले पीडालाई जित्न सिक्यो उसलाई संसारले कहिले हराउन सक्दैन। त साथीहरू, यो बहकिने क्रमलाई यहीँ रोकौँ। आजलाई बहकिने शब्दहरू यति नै। के कस्तो लाग्यो त्यही हो, कमेन्ट गर्नुहोस्, लाइक सेयर है। अनि तपाईँ त मेरो आफ्नो मान्छे, तपाईँलाई भनिराख्नु पर्दैन, तै पनि भन्न मन लाग्छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, बिदा माग्छु। नमस्कार।